यज्ञ, दान, तप, स्वाध्याय, आहार आदिको सत्व, सात्विक, राजस र तामस तीन तीन उनका भेदको निरूपण भयो। उनको फल गुण अनुसार फल प्राप्त हुने हो। सत्वमा स्थित भएर सात्विक कर्म गर्नेवाला ऊर्ध्वगामी हुन्छ। रजोगुणमा स्थित भएर राजसी कर्म राजसी विधिले रजोमय कर्म गर्नेवाला मध्यमा स्थित हुन्छ, यही मृत्युलोकमा घुमिरहन्छ। र तमो गुणमा स्थित भएर तामसी कर्म गर्नेवाला, तमोमय कर्म गर्नेवाला व्यक्ति अधः गमन गर्छ, कीट पतङ्गादि योनि जान्छ। कर्ता पनि सात्विक, राजस, तामस हुन्छ, कर्म पनि त्यस्तै प्रकारले हुने भए र त्यस प्रकारका क्रियाहरू पनि हुने भए, जस अनुसार कर्मको फल हुन्छ। र यदि जाने क्रिया भयो भने आउने क्रिया पनि हुने स्वाभाविक हो। ऊर्ध्व गयो भने यानि स्वर्गादि लोकमा गमन भयो भने फेरि आउन यही पर्यो। त्यसकारणले गुणातीत भएर रहनु भनेको छ। गुणातीत हुनु। मनुष्य शरीर कर्म प्रधान पनि हो। सात्विक कर्मले मनुष्यलाई गुणबाट पार गर्ने अभ्यास गराउँछ। कर्म गर्नै पर्यो। नहि कश्चित् क्षणमपि जातु तिष्ठत्य कर्मकृत् कार्यते ह्यवशः पार्थ सर्व प्रकृतिजैर्गुणैः। जुन प्रकृतिको वशमा भएर जीवले यो शरीर धारण गरेको छ या जीव भावमा उपस्थित भएको छ, त्यही प्रकृतिले कार्य गराउँछ। त्यसकारणले कर्म नगरी सुख छैन एक क्षणको लागि पनि। त्यसकारणले शास्त्रले के भन्यो भने सात्विक भावले सात्विक कर्म गर्नाले सत्वात् सत्वं जयेत, सत्वगुणको अभिवृद्धिद्वारा सत्वलाई पनि जित्नु। त्यो सत्वलाई जित्नको लागि सात्विक भावले सात्विक कर्म गर्ने भनेर शास्त्रहरूको निर्देश छ। यो सबै क्रिया सात्विक, राजस, तामस बताइसकेपछि अब व्यक्तिको स्वतः स्वभाव हुन्छ कि सात्विक गुण कर्म प्रवृत्ति हुँदैन, सात्विक कर्म गर्नमा प्रवृत्त हुँदैन, दोष छ। प्रकृतिले उसलाई आफ्नो वशमा राखेको छ, जसको कारणले चाहेर पनि कहिले कहिले सात्विक कर्म हुन सक्दैनन्। त्यसकारणले अब यहाँ प्रश्न यो छ, यदि सात्विक कर्म हुँदैनन् भने त्यो कर्म व्यर्थ भयो। फेरि साधकको लागि, जिज्ञासुको लागि, विचारकको लागि कर्म व्यर्थ भयो। यसै कारणले अबको प्रसङ्गमा सात्विक कर्म होस् त्यसको उपाय के हो, कर्मलाई सत्वमय बनाउने उपाय के हो, कसरी कर्मलाई सात्विक बनाउन सकिन्छ, यज्ञ दान तप यिनलाई सात्विक कसरी बनाउने, यही विषय छ आज 23औं श्लोकमा विचार छ। ॐ तत्सदिति निर्देशो
ॐ तत्सदिति निर्देशो
ब्रह्मणस्त्रिविधः स्मृतः।
ब्रह्मणस्त्रिविधः स्मृतः।
ब्राह्मणास्तेन वेदाश्च
ब्राह्मणास्तेन वेदाश्च
यज्ञाश्च विहिताः पुरा।
यज्ञाश्च विहिताः पुरा।
ॐ तत्सदिति निर्देशो ब्रह्मणस्त्रिविधः स्मृतः।
ॐ तत्सदिति निर्देशो ब्रह्मणस्त्रिविधः स्मृतः।
ब्राह्मणास्तेन वेदाश्च यज्ञाश्च विहिताः पुरा।
ब्राह्मणास्तेन वेदाश्च यज्ञाश्च विहिताः पुरा।
ॐ तत् सत् इति ब्रह्मणः निर्देशः। ॐ तत् अनि सत् इति यो तीन चाहिँ ब्रह्मणः निर्देशः। यी तीन शब्दद्वारा ब्रह्मको निर्देश गरिन्छ। यानि निर्गुण गुणातीत परमात्माका यी तीन नाम हुन्। निर्देशः निर्दिश्यते इति निर्देशः, जसको निर्देश गरिन्छ। ब्रह्मका परमात्माका यी तीन नाम। तो ब्रह्मणः त्रिविधः निर्देशः स्मृतः। ब्रह्मको यी तीन नामले निर्देश गरिएको छ। तीन नामले परमात्मालाई निरूपण गरिएको छ, कथन गरिएको छ। शास्त्रहरूमा, वेदमा, उपनिषदादिमा ब्रह्मका तीन नाम छन्। यद्यपि परमात्माका नाम अनन्त छन्, त्यो अनन्त नाम मध्ये प्रथम र निर्गुण परमात्माका नाम मुख्य तीन नाम। बाँकी अन्य हजारौं नाम पनि निर्गुणमा आधारित पनि छन्, सगुणमा आधारित पनि छन्। तर वेदले बताएको, शास्त्रले निर्देश गरेको मुख्य तीन नाम छन्। तो ब्राह्मण तेन, तेन यानि त्रिविधेन, यी तीन प्रकारका ब्रह्मको नामद्वारा ब्राह्मणाः वेदाः यज्ञाः च विविधाः विहिताः पुरा। पुरा यानि सृष्टिको आदिमा, सृष्टिको आदिदेखि नै तिनै तीन प्रकारको निर्देशद्वारा ब्राह्मण, वेद र यज्ञको विधान गरिएको छ अथवा रचना गरिएको छ। ब्राह्मणको उत्पत्ति, वेदको उत्पत्ति, यज्ञको उत्पत्ति यिनै त्रिविध ब्रह्मबाट उत्पन्न भएको छ। यो शास्त्रको भनाइ हो। यानि त्यो तीन नाम ओम तत् सत यिनैबाट ब्राह्मणहरू, वेद र यज्ञको विधान भयो। गीतामा एक प्रसङ्ग आउँछ, ओम इत्येकाक्षरं ब्रह्म व्याहरन् मामनुस्मरन् यः प्रयाति त्यजन् देहं सयाति परमां गतिम्। ओम इति एकाक्षर, ओम यो एक अक्षर वाला ब्रह्म हो। तो एकाक्षर ओम प्रणव स्वरूपको चिन्तन गर्दै या उच्चारण गर्दै र साथमा माम अनुस्मरण, मेरो स्मरण गर्दै यह देहं त्यजन प्रयाति, जो साधकले यो शरीरलाई त्याग्दै जान्छ। अब यहाँ जानुको मतलब के हो? शरीर भावले रहित हुनु। शरीर भावमा जो आबद्ध छ, शरीर भावले जुन बाँधिएको छ, त्यो शरीर भावलाई परित्याग गर्नु। यहाँ त्यजन देहम यह प्रयातिको अर्थ केवल त्यो व्यवहारिक शरीर छोड्नु, शरीर प्राणरहित हुनु, त्यस अर्थमा सीमित छैन। यह प्रयाति त्यजन देहमको भाव देहमा आत्मबुद्धिलाई जसले बिर्सिन्छ, देहमा आत्मबुद्धि रहेसम्म उसको आवागमन रुक्दैन, यो निश्चित हो। जति तप, जति यज्ञ, जति तीर्थ, जति व्रत भइरहोस्, त्यो तीर्थ व्रत जप आदिको फल भनेको चित्त निर्मल हुनु, चित्त वासना रहित हुनु हो। चित्त निर्मल हुनुको मतलब चित्तमा वासनाहरूको उदय नहुनु। चित्तमा यदि वासनाहरू उद्भव भयो भने चित्त विक्षिप्त हुन्छ। तो विक्षेपले गुरुहरू भन्नुहुन्छ, विक्षेप आवरणभन्दा पनि खतरनाक हुन्छ। विक्षेप भनेको आवरणभन्दा पनि खतरा हुन्छ। आवरण एउटा मात्रै हुन्छ, त्यसले हटाउन सकिन्छ। विक्षेप अनन्त हुन्छ। त्यस कारणले विक्षेपलाई हटाउनु यहाँ यः प्रयाति त्यजन देहं सयाति परमां गतिम्। तो मेरो स्मरण गर्दै जसले यो शरीर भावलाई बिर्सिन्छ, शरीर भावबाट मुक्त भएर आत्मभावमा स्थित हुन्छ, वो परम गतिलाई प्राप्त गर्दछ भनेको छ। हो, अर्थात् ओम भनेको परमात्माको एक स्वरूप हो। एक हुन्छ रूप, अर्को हुन्छ स्वरूप। रूपमा आकार हुन्छ, आकार भयो भने विकार हुन्छ। स्वरूपमा कुनै आकार छैन। स्व भनेको स्व नै हो। यो सबै के हो? पर हो।
हामीले जसलाई स्व भनिरहेका छौँ, म भनिरहेका छौँ, यो म होइन। यदि म हुन्थ्यो भने फेरि मेरो किन भन्थ्यो फेरि? यसलाई म पनि भन्छौँ, मेरो पनि भन्छौँ, अनि मेरो मात्रै भन्दैन, फेरि साथमा के भन्छौँ? म हजुरकै त हो भन्छ भन्दैन? म हजुरकै त हो भन्ने भन्दैन। छोराले आमा बाउले के भन्छ? म हजुरकै त हो भन्छ। बुढोले बुढीलाई के भन्छ? तिम्रै त हो म भन्छ। बुढीले बुढोलाई के भन्छ? हजुरकै त हो म भन्छ। आखिरमा यो तिन तिन कसरी भयो? म पनि अरे, मेरो पनि अरे, अनि तिम्रो पनि अरे। म मेरो हो र अरूको हुनै सक्दैन। अब यो शरीरमा वास्तवमा न म हो, न मेरो हो, न कसैको। तर जुन म हो, जसलाई वेदले निर्देश गर्छ, जसलाई यो मन्त्रले ओम तत्सदिति निर्देश हो ब्रह्मणस्त्रिविधः स्मृतः भनेर जुन ओमको, तत्को, सतको निर्देश गरिरहेको छ, त्यो भनेको वास्तवमा म हो, आत्मा हो। हो, त्यसलाई स्मरण गर्दै, त्यसको चिन्तन गर्दै, अर्थात् आत्मस्वरूपको चिन्तन गर्दै, ब्रह्मस्वरूपको चिन्तन गर्दै, जसले ब्रह्मस्वरूपको चिन्तन भयो भने के हुन्छ? यो देह चिन्तन हटेर जान्छ। त्यसकारण माम अनुस्मरण, दुई स्मरण एकसाथ दुईतिर हुँदैन नि, के हुन्छ? एकसाथ दुईतिर स्मरण हुन्छ, या त बाहिरी चिन्तन हुने भयो या अन्तः चिन्तन हुने भयो। यो बाहिरी चिन्तन जब बिस्तारै समाप्त हुँदै जान्छ अनि मात्रै माम अनुस्मरणको उपस्थिति हुन्छ। त त्यहाँ माम भनेको के हो? ओम। ओम भनेको के हो? स्वरूप, आफ्नो स्वरूप, आफ्नो स्थिति। त्यस्तै प्रकारले तत्, त्यो तत् पनि परमात्माको एक नाम हो। तत् शब्दले यहाँ यो बाहिरी वस्तुको, संसारको, शरीर आदिको भाव गर्दैन। त्यो निरुपाधिक जो कूटस्थ ब्रह्म छ उसैलाई तत् शब्दले निर्देश गर्छ। त्यस्तै प्रकारले सत, सत सदैव सौम्येदमग्र आसीत भन्ने जस्तै सत भने पनि सतको त्यो परमात्माको नाम। अब धेरै आचार्यहरूले ओम मा अ उ म यो तीन वर्ण छन्। अ भनेको स्थूल, उ भनेको सूक्ष्म, म भनेको कारण। स्थूल शरीर, सूक्ष्म शरीर र कारण शरीर, यी तिनै जहाँ विलीन हुन्छ त्यो हो मात्रा, नाद बिन्दु। अ उ मलाई सत्व रज तम पनि भनेको छ। त्यो नाद बिन्दु छ, वो गुणातीत छ। हो, यो गुणातीत अवस्था अथवा तुरीय अवस्था, त्यसलाई हटायो भने अ उ म केवल मात्रा मात्रै भए, स्थूल मात्रै भए। त यहाँ ओम शब्दले जो अ उ म र साथमा नाद बिन्दु जुन छ, हो त्यो सहित अवस्थाको नाम हो, त्यो ब्रह्मको एक विशेष निर्देश हो। त्यसैबाट ब्राह्मण, वेद, यज्ञ आदिको पुरा विहिता। ब्रह्माजीले या सृष्टिकर्ता ब्रह्माले त्यही ओंकारबाट अ उ म इ तीन, अ उ म इ तीन प्रकारको ओंकारात्मक ब्रह्मबाट वेद, ब्राह्मण, यज्ञ आदिको विधान भयो। यही भगवान शङ्कराचार्यले पनि आफ्नो भाष्यमा लेख्नुहुन्छ, ओम तात सत इति एषः निर्देशः। यो जो निर्देश हो, निर्देशको अर्थ गर्नुभयो निर्दिश्यते अनेन इति निर्देशः। निर्दिश्यते निर्देश गरिन्छ, निरूपण गरिन्छ, अर्थात् बोध गराइन्छ, जनाइन्छ। अनेन जसबाट तत्त्वलाई बुझाइन्छ, जनाइन्छ, निर्देश गरिन्छ, हो त्यसको नाम हो निर्देश। यानी त्रिविधः नाम निर्देशः ब्रह्मणः स्मृतः। ब्रह्माको तीन प्रकारको नामले निर्देश गरियो, तीन नामले ब्रह्मलाई बताइयो। निर्देश गरियोको मतलब बताइयो, सम्झाइयो साधकलाई। असाधकले त यो रूपमा सम्झिँदै सम्झिँदैन। जो अब साधनाको शिखरमा पुगेको छैन उसको लागि त यसरी बुझेर काम छैन। उसको लागि त के चाहियो भने उसको लागि त नीलाम्बुजश्यामलकोमलाङ्गं सीता समारोपित वामभागं पाणौ महासायक चारु चापं नमामि रामं रघुवंशनाथं भन्नु पर्यो, कर्पूर गौरं करुणावतारं भन्नु पर्यो। अब अर्को यदि पामर छ भने उसलाई त्यति भनेर पनि हुँदैन, फेरि उसले त्यहाँ पनि बुझ्दैन, त्यो अवस्थामा पनि पुगेको छैन। यो भनेको मध्यम साधकको लागि। अरू अधम साधकको लागि त के हो, दाल भात रोटी नै ब्रह्म हो, होइन? मस्त पेटभरि खानु नै के हो, ब्रह्म हो। उसैमा उसलाई आनन्द छ, किन आनन्दै ब्रह्मको रूप हो। एकछिनको लागि त ऊ ब्रह्म आनन्दमा पर्या हुन्छ, त्यो पनि सर्वथा झुटो होइन फेरि। त्यहाँबाट पार हुँदै जानु पर्यो। त नाम निर्देश ब्रह्मण स्मृतः चिन्तितो वेदान्तेषु ब्रह्मविधिः। वेदान्तेषु ब्रह्मविधिः चिन्तितः। वेदान्तेषु वेदान्त सूत्रहरूमा ब्रह्मविधिः ब्रह्मवेत्ताहरूद्वारा ब्रह्मज्ञानीहरूद्वारा चिन्तितः चिन्तित गरिएको छ, मानिएको छ, मनन गरिएको छ। अ उ म यो त्रिवर्णात्मक ओमलाई ब्रह्मको रूपमा मानिएको छ। र तेन निर्देशेन त्रिविधेन, त्यो निर्देशित तीन प्रकारको जुन ओम हो त्यसबाट वेदाः च यज्ञाः च विहिता, वेद र यज्ञको विधान गरियो, अर्थात् निर्मिताः पुरा पूर्वम, वेद र यज्ञको र ब्राह्मणको पुरा पूर्वमा निर्मिताः निर्मित गरियो। निर्देशस्तुत्यर्थम, यहाँ ब्रह्मको नामको स्तुति गर्नको लागि निर्देश गरियो। ब्रह्मको नामको स्तुति गर्नु, नामी भन्दा नामको महिमा ठुलो हुन्छ अरे। नामीको अपेक्षा नामको विशेष महत्त्व हुन्छ। लोकमा पनि त्यस्तो देखिन्छ।
राम से बडा राम का नाम।
राम से बडा रामका नाम। राममा जुन शक्ति छैन त्योभन्दा शक्ति रामको नाममा हुन्छ।
राम नाम राम नाम। यो त लोकमा पनि प्रचलित छ, यो संसारमा व्यवहारमा पनि यो प्रचलित हुन्छ। सरकारी कार्यालयमा कुनै काम लिनु छ, कुनै काम गर्नु छ भने आफै आफ्नो चिनेको मान्छे कोही हुन्छ नि, हजुरले चिन्नु भएको छ फलाना अफसरलाई भनिदिनु न भन्यो भने त्यो चिनेको मान्छे गयो भने उसले टारटुर गरिदिन्छ, ल ल हजुर आउनु भएको छ भइहाल्छ नि भनिदिन्छ, ल यो मेरो मान्छे हो यसको काम गर्दै भन्यो भने टार्न सक्छ। मेरो नाम लिएर जा भनेर फलानाले मलाई पठाएको भन्यो भने ओ उहाँले पठाएको, ल ठिक छ, काम हुन्छ त्यहाँ। त्यस्तो व्यवहारमा पनि देखिन्छ। त्यसकारणले यहाँ भगवान शङ्कराचार्य लेख्नुहुन्छ निर्देशस्तुत्यर्थम, यहाँ ब्रह्मको नामको स्तुति गर्नको लागि ब्रह्मको नामको निर्देश गरियो। तस्मादोमित्युदाहृत्य यज्ञ दान तपः क्रिया प्रवर्तन्ते विधानोक्ताः सततं ब्रह्मवादिनाम्। तस्मादोमित्युदाहृत्य यज्ञ दान तपः क्रियाः प्रवर्तन्ते विधानोक्ताः सततं ब्रह्मवादिनाम्।
प्रवर्तन्ते विधानोक्ताः सततं ब्रह्मवादिनः।
तस्मात्, तस्मात् भनेको त्यसैले, त्यसै कारणले। ओम यो ब्रह्मको निर्देश हो। कुनै पनि कर्म गर्नुभन्दा पूर्व परमात्माको नाम उच्चारण पूर्वक गरियो भने त्यो कर्म सात्विक हुन्छ, सफल हुन्छ। तस्मात् त्यसैले ओम इति उदाहृत्य, ओम यस प्रकारको उच्चारण गरेर, ओम शब्दको उच्चारण गरेर या ओम नामको उच्चारण गरेर विधानोक्ता यज्ञदान तपक्रिया प्रवर्तन्ते। विधानोक्ता विधि शास्त्रले बताएका यज्ञदान तपक्रिया, यज्ञ दान र तपरूपी क्रियाहरू कसले गर्छन् भने ब्रह्मवादी नाम, ब्रह्मवादीहरूद्वारा सततम प्रवर्तन्ते। सततम यानि निरन्तर, सधैँ हमेशा, प्रवर्तन्ते सम्पन्न गरिन्छन्। ओम यो ब्रह्मको पवित्र नाम हो। त्यसकारणले ब्रह्मवादीहरू वेद विहित यज्ञ दान तपरूपी क्रियाहरूलाई प्रवर्तन्ते सम्पन्न गर्ने गर्दछन्। तस्मात् ओम इति उदाहृत्य, उदाहृत्य भनेको उच्चार्य, ओम शब्दको उच्चारण गरेर यज्ञदान तपः क्रिया, यज्ञ दान तपरापि अर्थात् यज्ञादि स्वरूपाः क्रियाः, यज्ञ आदि स्वरूप क्रियाहरू, शास्त्र विधिले विधान गरेका क्रियाहरू प्रवर्तन्ते विधानोक्ताः माने शास्त्रचोदिताः, शास्त्रले बताएका यी क्रियाहरू सततम सर्वदा सधैँ ब्रह्मवादिनां ब्रह्मवदनशीलानां, ब्रह्मवदनशीलानां माने ब्रह्मको उच्चारण गर्ने स्वभाव छ जसको, ती ब्रह्मवादीहरू यज्ञ दान र तपरूप क्रियाहरूलाई ब्रह्मको जुन विशुद्ध पवित्र ओम नाम हो त्यसको उच्चारण गरेर नै कर्महरूको आरम्भ गर्ने गर्दछन्। जो आजसम्म कुनै पनि मन्त्रको जप गर्नुहोस्, कुनै पनि मन्त्रले देवताहरूको पूजन गर्नुहोस्, ओमको उच्चारण नगरी त्यो गरिएको कर्म कर्म हुँदैन, अकर्म हुन्छ या विकर्म हुन्छ। एउटा कथा मैले गुरुजीको मुखबाट सुनेको थियो। एकपटक के भएछ भने ब्रह्माजी भगवान शङ्करजीसँग गएर निवेदन गर्नुभएछ, प्रभु मलाई हिरण्यगर्भ भन्ने गर्दछन् र नारायणले मलाई वेदको उपदेश गर्नुभएको हो भन्ने प्रसिद्धि छ। कस्मै येन विभासितो यमतुलम तो म वेदको ज्ञाता हुँ, वेदलाई मैले विभाजन गरेको हो, तर म स्वयं मलाई विश्वास छैन कि मलाई वेदमा पारङ्गतता छ कि छैन, वेद शुद्ध छ कि छैन, मलाई जानकारी छैन। त्यसकारणले मेरो परीक्षा लिइदिनु पर्यो। म वेद सुनाउँछु, हजुरले सुन्नुहोस् भनेर भनेपछि ब्रह्माजीले वेद सुनाउनु सुरु गर्नुभयो। अग्निमीले पुरोहितम यज्ञस्य, यति भन्दै भगवान शिवजी भन्नु बस बस बस, चुप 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 भयो, तिम्रो शुद्धि छैन, अशुद्धि भयो, फेल भयो। ब्रह्माजीले भन्नुभयो कहाँ त्रुटि भयो, कुन मात्रामा त्रुटि भयो, ह्रस्व दीर्घ प्लुत के बिग्रियो? अनि भगवान भोलेनाथले भन्नुभयो हरि ओम भन्यो। ओम शब्दको उच्चारण तिमीले गर्यौ, ओम शब्दको उच्चारण नगरेसम्म जब यज्ञ दान तप नै व्यर्थ हुन्छन् भने यो वेदको उच्चारण नै व्यर्थ भयो, अशुद्ध भयो। त्यसै कारण तस्मादोमित्युदाहृत्य यज्ञदान तपक्रिया प्रवर्तन्ते विधानोक्ताः सततं ब्रह्मवादिनाम्। ब्रह्मवादीहरूको चाहिँ ओम शब्दको उच्चारण नगरेसम्म यज्ञ दान तप आदि क्रियाहरू व्यर्थ हुन्छन्। अहिले पनि कुनै पनि कार्यको आरम्भ गर्नुभन्दा पूर्व हरि ओम तत्सत तत्सत गुरुहरूले सङ्कल्प गर्नुभन्दा पहिले के गर्छ? हरि ओम तत्सत ओम तत् तत्सत ओम तत्सत। यी सबैको प्रयोग आज पनि अब शुद्धि अशुद्धि अब के छ त्यो त आफ्नै ठाउँमा छ। अरे हरि ओम तत्सत विष्णु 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 यहाँबाट सुरु हुन्छ। तनेत्यनभिसन्धाय फलं यज्ञ तपः क्रियाः दानक्रियाश्च विविधाः क्रियन्ते मोक्षकाङ्क्षिभिः।
क्रियन्ते मोक्षकाङ्क्षिभिः।
तदित्यनभिसन्धाय फलं यज्ञ तपः क्रियाः।
तदित्यनभिसन्धाय फलं यज्ञ तपः क्रिया।
दानक्रियाश्च विविधाः क्रियन्ते मोक्षकाङ्क्षिभिः।
दानक्रियाश्च विविधाः क्रियन्ते मोक्षकाङ्क्षिभिः।
त्यस्तै प्रकारले तत् इति, तत् यस शब्दको यो के हो? तत् पनि ब्रह्मणः निर्देश। तत् यो ब्रह्मको नामको उच्चारण गरेर, निर्देश गरेर, र फलम अनभिसन्धाय, यो अवश्य ध्यान दिनु, फलम अनभिसन्धाय, फलम भने फलको, अनभिसन्धाय कामना नराखेर, फलम अनभिसन्धाय भनेको फलको मनमा कामना नराखेर, मोक्षकांक्षिभिः मोक्षका चाहना गर्नेवालाहरूले, मोक्षको इच्छा राख्नेवालाहरूले यज्ञ तपः क्रियाः र दान क्रियाः च विविधाः, विविधाः भनेको धेरै प्रकारका यज्ञ तपः क्रियाः, यज्ञ तप रूपी क्रियाहरू र दान क्रियाश्च दान रूपी क्रियाहरू क्रियन्ते गर्ने गर्दछन्। मोक्षकांक्षीले पनि गर्छन्, संसारको कांक्षीले पनि गर्छन् र विशेष गरेर मोक्षकांक्षी, मोक्षको चाहना गर्नेवालाहरूले फलको अनभिसन्धाय, फलको भावलाई मनमा नराखेर तत् यस ब्रह्मको नामको निर्देश गरेर यज्ञ तप दान रूपी अनेक प्रकारका क्रियाहरू गर्दछन्, गर्दै आएका छन्, गरिरहेका छन् र गर्नेछन्। तिनीहरूलाई लिनुपर्छ। तत् इति अनभिसन्धाय, तत् इति ब्रह्माभिधानम् उच्चार्य, हैन? तत् इतिको अर्थ तत् इति ब्रह्म अभिधानम्, अभिधान भनेको नाम, अभिधा यानि नाम, तत् यो ब्रह्मको नामको अभिधाय उच्चारण गरेर, अनभिसन्धायको अर्थ भगवान गर्नुभयो कर्मणः फलम, कर्मको जुन फल, कुन कुन कर्म? यज्ञ तप क्रिया, यज्ञ क्रिया तप क्रिया, यज्ञ तप क्रिया, यज्ञ तप क्रिया र दान क्रिया च विविधा, अनेक प्रकारका क्रियाहरू। दान क्रियामा के के दान हुँदैछन् भने क्षेत्र हिरण्य प्रदानादि लक्षण। दान क्रियामा के भने क्षेत्र कसैले भूमि दान गर्छ, हिरण्य कसैले स्वर्ण दान गर्दछ, सामर्थ्य अनुसार, जसको जस्तो अवस्था अनुसार। क्षेत्र हिरण्य दानादि लक्षणाः भूमि स्वर्ण आदि दान रूपी क्रियाः क्रियन्ते निर्वर्त्यन्ते मोक्षकांक्षिभिः यानि मोक्षार्थिभिः मुमुक्षुभिः। मोक्षकांक्षीका धेरै अर्थ भगवानले लेख्नुभयो। मोक्षकांक्षिभिः भने मोक्षार्थिभिः, मोक्षको इच्छा राख्नेवाला, मुमुक्षुभिः। भाष्यको लक्षण यही हो। भाष्यको लक्षण के भनेको छ भनेदेखि सूत्रार्थो वर्ण्यते यत्र पदैः सूत्रानुसारिभिः स्वपदानि च वर्ण्यन्ते भाष्यं भाष्यविदो विदुः। जहाँ सूत्रको अर्थ विधान अर्थ बताइन्छ, त्यो सूत्रको अर्थ बताउनको लागि आफूले प्रयोग गरेको जुन शब्द हो त्यो शब्दको पनि फेरि अर्को अर्थ बताइन्छ जहाँ, त्यसलाई भाष्य भनिन्छ। भगवान शङ्कराचार्यले मोक्षकांक्षीको एउटा अर्थ भन्नुभयो मोक्षार्थी, र त्यसको फेरि अर्थ बताइदिनु भयो मुमुक्षुभि, मुमुक्षुजन, मुक्तको इच्छा हुनेवाला। त्यस प्रकारले ओम शब्दको उच्चारण गरेर, तत् शब्दको उच्चारण गरेर जो ब्रह्मको नाम हो, त्यो ब्रह्मको नाम तत् यो शब्दको उच्चारण गरेर कर्मको फलको आशा नराखी मोक्षका आकांक्षीहरूले मोक्ष चाहना गर्नेवालाहरू साधकहरूद्वारा, ऋषि महर्षिहरूद्वारा यज्ञ, दान, तप आदि क्रियाहरू निरन्तर रूपमा गरिरहन्छन्, गरिरहेका छन् र गरिरहनेछन्। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्ति शान्ति शान्ति। सच्चिदानंद भगवान को, राष्ट्रदेव पशुपतिनाथ भगवान को, गुह्येश्वरी माता को, सद्गुरुदेव भगवान को, सत्संग परिवार को, हिंदू राष्ट्र नेपाल जननी को। ओम नमः पार्वती पतये। हर हर महादेव।